तपाईँहरूले समाउनुहुन्छ। अनि हाम्रो हरेक समय परिवर्तन हुन्छ, होइन? दिन, हरेक घन्टा अनि दिन, हप्ता, महिना, वर्ष हुँदै परिवर्तन, हरेक परिवर्तनहरू भइराखेको छ सृष्टिमा, होइन? यसरी नै प्रियहरू, हामी पनि परिवर्तन भइराखेका छौँ। हाम्रो मानसिक कुराहरू परिवर्तन हुन्छ, हाम्रो शारीरिक कुराहरू परिवर्तन हुन्छ। यसरी नै हाम्रो हरेक कुराको वृद्धि हुँदै जान्छ। तर हाम्रो आत्मा चाहिँ विशेष गरी हाम्रो परिवर्तन हुनुपर्ने चाहिँ हाम्रो आत्मिक जीवन हो। हाम्रो आत्माको चाहिँ परिवर्तन हुनपर्ने हो। हिजोको भन्दा अझ धेरै हामी दह्रो हुनुपर्ने, होइन? अनि भोलिको भन्दा अझ धेरै दह्रो हुने, अर्को वर्ष दह्रो हुने प्रतिज्ञा हामीमा, कमिटमेन्ट हामीमा हुनुपर्ने हो। तर म जान्दिनँ यहाँहरूले कस्तो प्रतिज्ञा गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई अस्ति मैले धेरै यो वर्ष 2024 सालदेखि म तपाईँलाई बताउन चाहन्छु। 2024 सालको बिगिनिङमै मैले यसरी प्रार्थना गरेको थिएँ, प्रभु म बाइबल स्कुल जान सकौँ, होइन? म बाइबल स्कुल गएर केही घन्टा अथवा केही दिन चाहिँ 3 दिन काम गर्ने र 3 दिन बाइबल स्कुलमा बिताउने, एक दिन सेवकाईमा म सबै सहायता गर्ने भन्ने कुराहरू थियो। तर 2024 सालमा मैले गर्न सकिनँ, सायद मेरो समय आएको थिएन, होइन? अनि मलाई परमेश्वरले यो वर्ष म मेरो खण्ड मलाई परेको भजन सङ्ग्रह 32 को अनि मैले एकदमै राम्रो खण्ड पाएको छु है। 8 पदलाई म यहाँहरूको माझमा पढ्नेछु। धेरै धन्यवाद जजनाले अस्ति चेन प्रेयरमा सहायता गर्नुभयो, विभिन्न कुरामा सहायता गर्नुभयो। तपाईँहरूलाई विशेष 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 म हृदयबाट धन्यवाद दिन्छु। हाम्रो जवान नानीहरू सबैलाई विशेष धन्यवाद, लिडर्सहरूलाई धन्यवाद। अनि यहाँहरूको माझमा मैले भजन सङ्ग्रह 32 को 8 पदलाई मैले पढेँ। यहाँ यसरी लेखेको छ, म तँलाई शिक्षा दिनेछु। यो चाहिँ मलाई परेको प्रतिज्ञा पत्रमा यो थियो है। म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श गर्ने दिनेछु र तँसित तँमाथि नजर राख्नेछु। हालेलुया। अनि मैले यति धेरै प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। भोलिपल्ट बिहानै उठेँ, 2 बजी राति हामी सुत्यौँ, लगभग म बिहानै नै उठेँ। अनि उठेर मैले प्रभुलाई विषयमा विशेष धन्यवाद दिइरहेको थिएँ है। अनि मैले कति प्राय तपाईँको प्रतिज्ञा पत्रहरू गार्बेजमा पनि देखेँ। यहाँहरूले प्रतिज्ञा पत्र गएर घरमा गएर पढ्नुहोला प्रियहरू, पढ्नुहोस्। त्यो अनुसारको जीवन तपाईँले कति कुराहरू त्यहाँनिर परमेश्वरको प्रमिसेसहरू छन् त्यहाँनिर, त्यहाँभित्र तपाईँले पढ्नुभयो भने साह्रै राम्रो हुन्छ। अनि मलाई प्रभु मलाई ज्ञानको आवश्यक छ, मलाई बुद्धिको आवश्यक छ र म बाइबल स्कुल जानुपर्छ भनेर मैले परमेश्वरसँग यसरी प्रार्थना गरिरहेको थिएँ। तर भजन सङ्ग्रह 32 को 8 पदले मलाई एक किसिमको भित्र आनन्द गराएको छ है। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। अनि यो वर्ष 2024 धेरै ठुल्ठुला राम्रा कामहरू भएका छन्। हाम्रो पास्टर विजय बहिनी मेरीको सुन्दर घर, होइन, हिजो हामी त्यहाँ पुगेर आएका थियौँ। आउनुहोस् त, ताली बजाएर हामी धन्यवाद दिनेछौँ प्रभुलाई। एकदमै राम्रो घर क्लोजिङ भएको छ। टाढा चाहिँ अलिक टाढा छ तर राम्रो छ। बाटो जाँदा जाँदै तपाईँलाई आनन्द आउनेछ है। Thank you परमेश्वरलाई। आउनुहोस्, अब हामी सरासर वचनमा जानेछौँ। अनि यहाँहरूको माझमा तपाईँहरूले मेरो साथमा मत्ती 5 अध्यायलाई निकाल्न सक्नुहुन्छ। हुनसक्छ भने तपाईँले मत्ती 5 अध्याय 5, 6, 7 अध्याय चाहिँ घरमा गएर निरन्तर पढ्नुभयो भने साह्रै राम्रो हुन्छ है। डाँडाको उपदेश त्यहाँ लेखिएको छ। डाँडाको उपदेश परमेश्वर प्रभु येशूले आफ्ना चेलाहरूलाई डाँडामा लगेर शिक्षा दिनुभएको कुरा हामी त्यहाँ पाउँछौँ। विशेष आफ्ना चेलाहरूलाई उहाँले सिकाउनु भएको कुरा हामी पाउँछौँ। अनि विशेष आज चाहिँ म मत्ती 5 अध्यायको 13 पदलाई मात्रै फोकस गर्नेछु, होइन? हामीले धेरै सुन्दै आएको, हामी जन्मदेखि नै हामीले खाँदै आएको नुनको त्यहाँ कुरा गरेको छ, होइन? तपाईँ प्रत्येकको घरमा सबै कुरा छ, होइन? सबै कुरा छ, तर नुन छैन भने के हुन्छ, होइन? श्रीमानले श्रीमतीलाई दोस्ने, हिजै ल्याउनु पर्दैन भन्ने, श्रीमतीले श्रीमानलाई दोस्ने, छोराछोरीले तैँले के आँखा हेरेको थिएस्, घरमा बसेर यसो नुन हेर्नु पर्दैन भन्ने होला, होइन? हेर्नुहोस् त, बरु चामल नहुँदा केही हुँदैन, नो प्रब्लम, होइन? अरू आलु नहुँदा पनि केही नहोला, मासु नहुँदा पनि केही नहोला, नुन छैन भने भाँड भैलो हुन्छ, होइन? यस कारणले गर्दा 5 अध्यायको 13 पदमा यसो लेखेको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र?
त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित अनि महान परमेश्वर बुवा, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँ परमेश्वरले हामीलाई यसरी तपाईँको भवनमा ल्याउनु भयो। प्रभु हामीले एक आपसमा तपाईँको उपस्थितिमा हामी रमाउन सकेका छौँ, तपाईँ परमेश्वरलाई आराधना गर्न सकेका छौँ। धन्यवाद यो मौकाको लागि। हामी विशेष तपाईँको वचनबाट हामी हेरिरहेका छौँ प्रभु। विशेष मत्ती 5:13 पदलाई परमेश्वर बुवा जुन पाठ गरिएको छ, पवित्र आत्मा तपाईँको अभिषेकले हामी प्रत्येक यो कोठाभित्र भएकाहरूलाई भिजाउनुहोस् अनि यो वचनको रहस्यलाई पवित्र आत्मा तपाईँले खोलिदिनुहोस्। म होइन तर तपाईँ स्वयं परम प्रभु बोल्न भएको होस्। प्रभु म प्रार्थना गर्छु विशेष मलाई पनि तपाईँको अभिषेकले भिजाउनुहोस्। तपाईँ बिनाको प्रभु आवाज चाहिँ, तपाईँ बिनाको, तपाईँको उपस्थिति बिनाको शक्ति चाहिँ शक्तिहीन हुन्छ। यस कारणले हे परमेश्वर तपाईँले मलाई अगुवाई गर्नुहोस् र अभिषेक दिनुहोस्। बोल्ने र सुन्ने दुवैको मध्यस्तरमा पवित्र आत्मा तपाईँले काम गर्नुभएको होस्। धन्यवाद तपाईँलाई। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ अनि बिन्ती प्रार्थनामा आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामीले पाठ गरिसकेका छौँ। अब नुन के हो त, होइन? What is salt and why are we called to be salt, होइन? अब हामीले नुन भन्ने बित्तिकै हामीलाई सजिलो छ नुन, होइन? सबैभन्दा सस्तो नुनै हुन्छ होला सायद, हो? सबैभन्दा सस्तो नुन। मैले जान्दाखेरि भुटानमा प्राय म हाम्रो घर बजारमै थियो, होइन? नजिक, एकदमै नजिक थियो। मैले जान्दाखेरि हामीलाई 4 आना 8 आनामा बाबाले नुन किन्न पठाउनुहुन्थ्यो, होइन? अनि हामी झोलामा नुन बोकेर आउँथ्यौँ। धेरै सस्तो थियो नुन। अहिले पनि प्राय प्राय नुन सबैभन्दा खानेकुराको सबैभन्दा सस्तो नुनै होला सायद, होइन? एक बट्टालाई, एउटा क्यानलाई सायद सेन्ट पर्छ, डलर पर्दैन, होइन? मलाई अनिस भाइले एक कार्टन नुन ल्याइदिनु भएको छ ट्रकमा, कहाँबाट के भयो, होइन? त्यो उहाँको ट्रकमा छोडिएको रहेछ क्या हो। अनि पास्टर भाउ मैले नुन ल्याइदिएको छु भन्नुभयो। अनि धेरै अगाडि, लगभग 1-1.5-2 महिना अगाडि हो। अनि हेरेको त आयोडिन नुन एकदम दामी, 24वटा बट्टा एउटा कार्टनमा थियो। नुन सबैलाई आवश्यक छ, तर यो नुन बाइबलमा किन हामीलाई नुनसँग तुलना गरियो अनि नुन चाहिँ के हो त? विशेष गरी नुन कसरी बन्छ अनि हामीलाई किन नुनसँग प्रभु येशूले तुलना गर्नुभएको छ, यो कुरालाई हामी हेर्नेछौँ, होइन? अनि यो नुन चाहिँ सोडियम र क्याल्सियम, सोडियम र क्लोरिन मिसिएर यसको मिश्रण भएर केमिकल एउटा के भन्छ, केमिकल्ली बनेको हुन्छ यो चाहिँ, होइन? दुईटा धातु मिसिएको हुन्छ नुनमा चाहिँ, एउटा हो सोडियम, अर्को हो क्लोरिन, होइन? जब सोडियम र क्लोरिन भन्ने धातु चाहिँ एक आपसमा मिसिन्छ, रियाक्सन हुन्छ, होइन? अनि यसले के दिन्छ त? सल्फर क्लोराइड भन्छ साइन्समा चाहिँ, होइन? साइन्टिफिक भाषा चाहिँ यो शब्द चाहिँ सल्फर क्लोराइड, यो चाहिँ नुन हो। अब यो नुन कसरी बन्छ त, यो पनि हामी हेर्नेछौँ अलिकति। अहिले यसको विषयमा धेरै बोल्ने छैन। तपाईँले देख्दै हुनुहुन्छ समुद्रमा अनि हामीले खाने नुन, होइन? हाम्रो बाटोमा हिउँमा अहिले पुरा ट्रकले नुन लगाइदिन्छ, त्यो दाना दाना नुन, होइन? त्यो दाना दाना नुन पनि सायद हामीले क्याम्पमा 1-1.5 वर्ष त खाएका थियौँ होला, हो नि, खाएका थियौँ, दिएको थियो हामीलाई। त्यो चाहिँ खनेर आएको नुन हो। त्यो चाहिँ कसरी आउँछ भने पहिले यो नुनलाई हेरौँ। यो नुन चाहिँ समुद्रको पानी जब खोला नाला हुँदै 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 पानीहरू विभिन्न ढुङ्गाहरूसँग ठोकिँदै तल समुद्रको गहिराइका मिनरल्सहरू, खनिज तत्त्वहरूसँग पानीको रियाक्सन हुँदै, होइन? अनि बालुवामा भएका, माटोमा भएका तत्त्वहरूसँग, क्लोराइडसँग चाहिँ पानी मिसिँदै के हुन्छ त? एक किसिमको घोल बन्छ, त्यसलाई सोल्युसन भन्छ, होइन? अनि त्यो माथि माथि तरिरहेको अवस्थाहरू हुन्छ र पानीको डेन्सिटी तलभन्दा माथि बढी हुन्छ। त्यही कारणले पानीको डेन्सिटी भनेको नेपालीमा घनत्व भन्छ। त्यही भएर जहाजहरू पनि पानीमाथि के हुन्छ त? तरिन्छ, डुब्दैन, होइन? यसको डेन्सिटी भन्छ, यसलाई ठुलो अथवा पानीको भन्दा कम्ती बनाइएको हुन्छ। अनि नुनको डेन्सिटी चाहिँ पानीको त्यो घोलको डेन्सिटी एकदमै कम्ती भएको कारणले गर्दा पानी माथि माथि तरिन्छ, एक किसिमको बाक्लो पानी। अनि त्यो पानी चाहिँ समुद्रको छालले, जब समुद्रको टाइड्सहरूले चाहिँ छालले चाहिँ यसरी हुत्याइदिन्छ जमिनमा, अनि त्यहाँ के हुन्छ? भेपोराइज हुन्छ। भेपोराइज भनेको बाष्पीकरण। पानी चाहिँ घामको किरणले गर्दाखेरि पानी बाफ भएर जान्छ, अनि त्यहाँ हामी के देख्छौँ? नुन मात्रै देख्छौँ, किनभने त्यहाँ नुनको घोल हुन्छ। यसको धेरै छ, होइन? जस्तै तपाईँले एउटा नुनलाई भाँडामा घोल्नुहोस्, मजाले घोल्नुहोस् अनि तताउनुहोस् त अब, अनि हिटिङ गर्नुभयो भने पानी सबै उडेर जान्छ, भरे के रहन्छ भाँडामा? नुन मात्रै रहन्छ, अन्ली सल्ट, राइट? यसलाई इभापोरेसन प्रोसेस भनिन्छ अथवा भेपोराइजेसन प्रोसेस, होइन? अनि यो नुनले चाहिँ हाम्रो शरीरमा के गर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त ल। So, essential for human life as it helps to regulate the fluid balance, nerve functions and muscle contractions. अब मैले टाइप गरेको के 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 भएको छ, अनि त्यहाँ यो आफै आएको शब्दहरू यो टाइपमा। विशेष गरी नुनले हाम्रो शरीरमा चाहिँ के काम गर्छ भने हेर्नुहोस् है त, यसले फ्लुइड ब्यालेन्स, हाम्रो शरीरमा, शरीरभित्र विभिन्न एन्जाइम्सहरू हुन्छ, विभिन्न तरल पदार्थहरू हुन्छन् र शरीरमा भित्र भएका तरल पदार्थहरूलाई कन्ट्रोल गर्ने काम, ठिक ठिक ठाउँमा लगाइदिने काम के गर्छ? नुनले गर्छ। Number 1। Number 2, nerve function, नसाहरू पनि कामको लागि, नसाहरू पनि सक्रिय कामको लागि नुनले मद्दत गर्छ भने यसले मसल कन्ट्र्याक्सन, तपाईँ दह्रो हुन, शक्ति पाउनको लागि पनि यसलाई नुनले हामीलाई सहायता गर्छ, होइन? अनि तपाईँ नुन नखानुहोस् त, तर नुन हामीले कति प्राय सागसब्जीहरूबाट पनि, फलफुलहरूबाट पनि हामी नुन पाउन सक्छौँ, त्यहाँ पनि मिनरल्स हुन्छ, सल्ट। तर सिधै यो सल्ट तपाईँ नखानुहोस् 13 दिन, कतिले जुठो बार्नु भएको छ होला, तपाईँ कति विक हुनुहुन्छ, होइन? धेरै कमजोरी हुनुहुन्छ। कारण किनभने शरीरमा नुन कम्ती भएको कारणले, सोडियम कम्ती भयो भने चाहिँ यो फ्लुइड ब्यालेन्स कम्ती हुँदै जान्छ, होइन? अर्को कुरा नसाहरूले धेरै कम्ती काम गर्न थाल्छ, अनि मसल कन्ट्र्याक्सन, तपाईँको शक्ति पनि अथवा कम्ती हुँदै जान्छ। नुन खानुभयो भने तपाईँलाई एनर्जी आउँछ, होइन? नुनको फङ्सन चाहिँ यो हो। अनि अब बाइबलमा अब कसरी यो बन्छ भन्ने कुरा मैले तपाईँलाई अघि बताइसकेँ, होइन? अनि चट्टानबाट, यो चाहिँ पानीबाट डाइरेक्ट निकालिने नुन हो। अहिले विभिन्न ओसियनमा, स्पेसली यो चाहिँ युरोपियन कन्ट्रीमा हिन्दू प्रशान्त महासागरले सबैभन्दा बढी नुन उत्पादन गर्छ, होइन? इन्डियन ओसनमा चाहिँ सबैभन्दा बढी हुन्छ, अनि एटलान्टिक ओसनमा पनि, किनभने त्यो ठाउँ चाहिँ अलिक बढी गर्मी हुन्छ। गर्मी भएको ठाउँ इक्वेटर बेल्टमा चाहिँ, जुन इक्वेटर बेल्ट भनेको संसारको सेन्ट्रल लाइन, इमेजिनरी लाइन छ, त्यो लाइनमा चाहिँ सबभन्दा बढी गर्मी हुन्छ। त्यो क्षेत्रमा चाहिँ नुन बढीभन्दा बढी पाइन्छ समुद्रमा, किनभने त्यहाँ चाहिँ घामको लाइट बढी हुन्छ, तातो हुन्छ, अनि बाष्पीकरण इभापोरेसन पनि धेरै हुन्छ। यसको कारणले त्यो क्षेत्रमा चाहिँ नुन बढी पाइन्छ भनेर भन्छ। अनि यहाँ खनिज पनि हुन्छ। कति खनेर निकाल्ने नुन चाहिँ कस्तो हुन्छ भने, जब समुद्रमा यसरी छालले नुनलाई हुत्याइदिन्छ, अनि यो बिस्तारै बिस्तारै के हुन्छ, बालुवाले पुरिँदै जान्छ, होइन? विभिन्न कालखण्डमा त्यो चट्टान भएर बसेको हुन्छ धेरै लामो समय पछाडि। अनि साइन्टिस्टहरूले के गर्छन् त, इन्भेस्टिगेट गर्छन्, डिस्कभर गर्छन् अनि निकाल्छन्। अहिले आएको यो पनि माइनिङै हो। यो हाम्रो बाटोमा लाइन्छ नि नुन, त्यो पनि चट्टानबाटै निकालेको नुनहरू हो। यो चाहिँ डल्लो डल्लो हुन्छ त्यो चाहिँ। यिनीहरू चाहिँ एक किसिमको लेदो हुन्छ। अनि हामीले खाने नुन चाहिँ अन्तिममा आएर त्यसलाई के गरेको हुन्छ, आयोडनाइज गरेको हुन्छ। अनि आयोडिन नुन हामी खान्छौँ, केमिकल रियाक्सन गराएर आएको हुन्छ। अब बाइबलमा किन हामीलाई नुनसँग तुलना गरियो त? हेर्नुहोस् त, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। प्रभु येशूले आफ्ना चेलाहरूलाई डाँडामा यी कुराहरू सिकाइराख्नु भएको छ। नुनसँग प्रभुले किन तुलना गर्नुभयो प्रियहरू? अनि तल पनि हामी मर्कुस 9:50 पनि हामी हेर्न सक्छौँ, नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। प्रियहरू, मैले तपाईँलाई बताउँदै गर्दाखेरि नुनको अघि मैले तपाईँलाई इम्पोर्टेन्ट फङ्सन बताएँ।
होइन? नुनले हाम्रो शरीरलाई के गर्छ? शरीरका सम्पूर्ण फ्लुइड्सहरूलाई, तरल वस्तुहरूलाई चाहिँ रेगुलेट गर्ने काम नुनले गर्छ। यसलाई नियन्त्रण गर्ने काम नुनले गर्छ। नुनले अर्को काम के गर्छ भने हाम्रो मसल्सहरूलाई निर्माण गर्ने काम पनि, हाम्रो शक्ति उत्पादन गर्ने काम पनि नुनले गर्छ भने नसाहरूलाई सञ्चालनमा ल्याउने काम पनि नुनले गर्छ। यस कारणले गर्दा नुन बाइबलमा, अब यो बाइबलमा परमप्रभु परमेश्वरले, प्रभु येशूले तपाईँ र मलाई नुनसँग तुलना गर्नुभएको कुरा चाहिँ अब हामी हेर्नेछौँ। मैले यहाँ इङ्ग्लिसमा पनि राखिदिएको छ, हाम्रो नानीहरूले हेर्नेछन्। म्याथ्यू च्याप्टर 5 भर्स 13 यहाँले निकाल्न सक्नुहुन्छ है। अब एउटा कुरा हामी जानौँ, मत्ती 5:13 हामीले कुनै पनि, मैले एक्सपेरिमेन्ट पनि गर्न खोजेको थिएँ तर टाइम लामो हुन्छ भनेर मैले त्यो गर्न सकिनँ, होइन? अब एउटा हामी पानीमा, एउटा पानीमा नुन हालौँ, एउटा ग्लास ल्याउनुहोस्, त्यहाँ नुन लगाउनुहोस्, त्यो नुन के गर्छ? बेलिन्छ। It melts, it dissolve, होइन? त्यो डिजल्भ हुन्छ त्यहाँनिर। अनि कुनै पनि वस्तुमा नुन हाल्नुहोस् खानेकुरामा, it gives you a good flavor, त्यसले राम्रो स्वाद दिन्छ हो। त्यसले के दिन्छ? एकदमै मिठो स्वाद दिन्छ नुन। अघि मैले भने एकदमै तपाईँलाई मनपर्ने भेजिटेबल अथवा या त कुनै पनि चिकन करी या जेसुकै मिटको करी बनाउनुहोस्, बिरयानी बनाउनुहोस्, जेसुकै बनाउनुहोस्, नुन नहोस् त जति नै महत्त्वपूर्ण एकदमै मिठो वस्तु तयार गर्नुहोस् तपाईँले, होइन? अनि मुख मिठ्याउँदै खान बस्नुहोस्, नुन लागेको छैन भने तपाईँले खान सक्नुहुन्न। एक स्पुन दुई स्पुनभन्दा बढी खान सक्नुहुन्न हो। नुनले एक किसिमको एकदमै स्विट फ्लेभर दिन्छ तपाईँको जिब्रोलाई, तपाईँ हाम्रो जिब्रोलाई टेस्ट दिन्छ। प्रियहरू, यसरी नै प्रभु येशूले यहाँ तिमीहरू यस पृथ्वीका नुन हौ भन्न चाहनुभएको यो संसारमा तपाईँ र मेरो जीवन चाहिँ नुन जस्तै हुनुपर्छ। यो ठुलो संसारमा तपाईँ र म चाहिँ प्रियहरू, हामी चाहिँ हाम्रो अस्तित्व चाहिँ नुनको जस्तो हुनुपर्छ, हाम्रो एटिट्युड चाहिँ नुनको जस्तो हुनुपर्छ। हामी जहाँ पनि मिल्न सक्नुपर्छ, हामी जहाँ पनि घोलिन सक्नुपर्छ, तर हामीले आफ्नो पहिचानलाई हराउनु चाहिँ हुँदैन। हेर्नुहोस् त, नुनले आफ्नो पहिचानलाई, उसले आफ्नो एटिट्युडलाई, उसले आफ्नो क्यारेक्टरलाई उसले कहिले पनि लुज गर्दैन। यदि ऊ डिजल्भ भए तापनि ऊ मेल्ट हुन्छ, तर उसको अस्तित्वलाई उसले कहिले पनि मेल्ट हुन दिँदैन, कारण उसले स्वाद लिएर आउँछ, होइन? हो नि, नुनले एक किसिमको स्वाद दिन्छ। त्यसरी नै प्रियहरू, तपाईँ र म पनि यो पृथ्वीमा त्यत्तिकै प्रभु येशूले हामीलाई तिमीहरू यस पृथ्वीका नुन भनेर भन्नु भएन। हामीले एकअर्कालाई स्वाद दिन सक्नुपर्छ। के हामी यो गर्दैछौँ? हाम्रो टेस्ट चाहिँ ह्यात त्यो मान्छेसँग मलाई बोल्न पनि मन पर्दैन, होइन? मलाई अनुहार हेर्न पनि मन पर्दैन। यदि हामी त्यो भन्दैछौँ भने प्रियहरू, तपाईँ र मैले नुनको जीवन जिएका छैनौँ। हामी स्टिल नुन बनेका छैनौँ। हामी विश्वासी बन्यौँ होला, तर साँचो ख्रिस्टका छोराछोरी बनेका छैनौँ। सजिलो छ विश्वासी हुनलाई, घुँडा टेक्यो, ग्रहण गर्यो, होइन, ब्याप्टिजम लियो, तर हाम्रो जीवन चाहिँ परिवर्तनको जीवन हुँदैन यदि हामी नुनको जीवन जिएका छैनौँ भने। हाम्रो बोली वचनमा मिठास छैन भने, हाम्रो एटिट्युडमा स्टिल परिवर्तन छैन भने हामीले नुनको जीवन जिएका हुँदैनौँ। र यहाँ प्रभु येशू चाहनुहुन्छ हाम्रो जीवनबाट मानिसहरूले महिमा, परमेश्वरको महिमा गरून्। कसरी भन्दा हाम्रो जीवन चाहिँ मानिसहरूको लागि एउटा ग्रहण योग्य होस्, वाह भन्ने टाइपको हाम्रो जीवन होस्। सानोतिनो कुरामा हामी झडङ्ग रिसाउँछौँ, हामीसँग प्यासन छैन, होइन? हामीसँग कुनै पनि प्रभु येशूलाई हामी कुनै पनि कुराहरूमा कम्प्रोमाइज गर्छौँ भने प्रियहरू, स्मर्णाको मण्डली नि, बाइबलमा हामी 5-7 किसिमको मण्डली पाउँछ नि, प्रकाश 2 अध्यायमा, होइन? यो स्मर्णाको मण्डली चाहिँ नि कम्प्रोमाइज गर्ने मण्डली थियो क्या त। कम्प्रोमाइज गर्ने भनेको चाहिँ ए भइहाल्छ नि, ए ठिकै छ नि भन्ने खालको मण्डली थियो, होइन? त्यो मण्डलीलाई पनि प्रभु येशूले के गर्नुभयो? इन्कार गर्नुभयो। र तपाईँ हामीले हाम्रो इसाई जीवनमा पनि हामीले हरेक कुरामा हाम्रो विश्वासको लडाइँमा चाहिँ यो यात्रामा हामीले कम्प्रोमाइज गरिराखेका छौँ भने प्रियहरू, नगए पनि हुन्छ, नदिए पनि हुन्छ, नमिले पनि हुन्छ, होइन, क्षमा नदिए पनि हुन्छ, नबोले पनि हुन्छ। नो मतलब, चर्च जाने हो, कोहीसँग नबोल्ने हो, ठक्क सेवा गर्ने हो, फर्केर आउने हो। यो हाम्रो फेलोसिप पनि हो प्रियहरू। ख्रिस्ट येशूको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा एक अर्कासँग गरिने सङ्गति चाहिँ वास्तवमा सङ्गति हो। एकअर्काले हालखबर सोच्दै सोध्दै, एकअर्काको दुःख सुखमा सहभागी हुँदै, होइन, परमप्रभुलाई महिमा दिनु चाहिँ यो चाहिँ परमेश्वरको इच्छा हो। एकले अर्कालाई उत्साह दिँदै, यदि हामी उत्साह दिन सकेका छैनौँ भने, एकअर्कालाई प्रोत्साहन दिन सकेका छैनौँ भने, नम्र हुन सकेका छैनौँ भने प्रियहरू, हामी इसाई बनिएकै छैनौँ। यस कारणले गर्दा यहाँ तल हेर्नुहोस् त, नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो बनाउने? यदि नुनमा नुनिलोपन छैन भने त्यो काम लाग्छ? भन्नुहोस् त, काम लाग्छ? लाग्दैन नि। नुनसँग अर्को क्यारेक्टर हुन्छ, अर्को फिचर्स हुन्छ, त्यसले कुनै पनि कुरालाई मेल्ट गराइदिन्छ, आइसलाई मेल्ट गराइदिन्छ। हेर्नुहोस् त, बाहिर रोडमा नुन हालिदिन्छन्। हामीले गाडी कुदाउँदा ट्रकहरू, म बिहानै 4 बजी 4:30 बजी म काममा जान्छु, प्राय प्राय त्यतिखेर रोडहरू क्लिन त्यति गरेको हुँदैन। अनि कोही कोही बेला एउटा ट्रक चाहिँ, एउटा दुईवटा ट्रक चाहिँ आउँछ, अनि मलाई पनि सादर हुन्छ। हिउँमा, एकदमै हिउँमा हिँड्न यदि सोरेको छैन भने, नुन हालेको छैन भने कति गाह्रो हुन्छ प्रियहरू, होइन? तपाईँ र मेरो जीवन चाहिँ एकअर्काको लागि नै प्रियहरू, हामीले नुनको जीवन जिउन पर्छ। हाम्रो जीवनबाट अरूले फाइदा लियोस् न, हाम्रो जीवनबाट अरूले सिकोस्, हाम्रो जीवनबाट अरूले उत्साह पाओस्, हाम्रो जीवनबाट मानिसहरूले फ्लेभर पाउन सकुन्, उनीहरूले स्वाद पाउन सकुन्। बाइबलमा लेखिएको छ प्रेरितको पुस्तकमा, पत्रुसको छाया देख्दा पनि मानिसहरू निको हुन्थे। प्रियहरू, यो नुन हो। यस कारणले गर्दा प्रियहरू, आज हाम्रो जीवनमा परिवर्तन भएको छैन भने हामी प्रार्थना गरौँ। आज यो वर्षको अन्तिम, सरी, यो वर्षको पहिलो आइतबार तपाईँ आजदेखि नै प्रण गर्नुहोस्, म साँचो नुनको जीवन जिउनेछु प्रभु भनेर। यदि हामी स्वादिष्ट भएका छैनौँ भने, हामी एकअर्कालाई फ्लेभर दिन सकेका छैनौँ भने, प्रियहरू, नुन भन्ने बित्तिकै नम्र हुनु मात्रै होइन। नम्र भनेको नबोल्नु मात्रै होइन। नम्र भनेको चाहिँ नि बाइबलको वचनमा आज्ञाकारी हुनु हो, होइन? त्यो चाहिँ सही परिभाषा हो। नम्र भनेको चाहिँ नबोलिकन बस्नु, जे भन्नु हुन्छ हुन्छ भन्नु, होइन, भइहाल्छ नि भन्नु, त्यो चाहिँ स्मर्णाको मण्डली त कम्प्रोमाइजको सेवकाई हो त्यो चाहिँ फेरि। तर नम्र भनेको चाहिँ बाइबलको वचनमा आज्ञाकारी हुनेहरू चाहिँ नम्र हुन्। हरेक वचनमा आज्ञाकारी छ भने त्यो व्यक्ति नम्र हो। यस कारणले गर्दा यदि नुनको स्वाद छैन हामीमा भने प्रियहरू, हामी पनि फालिन बाहेक अरू केही पनि योग्यको हुँदैनौँ। हाम्रा हाँगाहरू छिमलले होइन, काटेर फालिन्छन्। यस कारणले गर्दा हामी नुनको जीवन जिउन हामीले पर्छ। हेर्नुहोस् है त, कलसी 4:6 के लेखेको छ? नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। हेर्नुहोस् न, कोही कसैले केही कुरा सोध्यो भने झडङ्ग हाम्रो रिसाउने आदत हुन्छ, होइन? प्रियहरू, रिस नै पाप हो, रिस गर्नु नै पाप हो। वास्तवमा यदि हामीले कन्ट्रोल गर्न सक्दैनौँ भने त्यो पाप हो, त्यो पापमय जीवन हो, होइन? हाम्रो बोली वचनमा सुधार छैन भने, हाम्रो बोली वचनमा मिठास छैन भने, हाम्रो बोली वचनमा ख्रिस्ट येशू झल्किनुहुन्न भने प्रियहरू, हामी परिवर्तन भएकै छैनौँ, हामीमा ट्रान्सफर्मेसनै छैन। तपाईँ ठुलो भिडमा जानुहोस्, ठुलो तपाईँको आफ्नो आफन्तहरूमा जानुहोस्, होइन? त्यहाँ पस्दाखेरि तपाईँको व्यवहार, तपाईँको स्वभावले तपाईँलाई पहिचान गर्छन्, यो व्यक्ति यस्तो रहेछ है भनेर। त्यतिखेर, होइन, त्यतिखेर हामी कस्तो स्वभाव हामीले कसरी प्रकट गर्छौँ? यदि हामी साँच्चै प्रभुको वचनअनुसार जिएका छौँ भने, हामी नुन बनेर जिएका छौँ भने ती मानिसहरूले हाम्रो जीवनबाट फ्लेभर पाउँछन्, स्वाद पाउँछन्। अनि प्रियहरू, सुसमाचार गरिरहनु पर्दैन, उनीहरूले के रहेछ यसको खास तात्पर्य भनेर खोजी गर्न थाल्छन्। ए, त्यो व्यक्ति त चर्च जाँदो रहेछ नि त, अनि सायद उनीहरूको जीवनमा परिवर्तन आउँछ। हालेलुया। यस कारणले जहाँ जतिखेर पनि प्रियहरू, हामीले नुनको जीवन जिउन पर्छ, नुन जस्तै जीवन जिउनुपर्छ। हामीलाई फाइदा हुने कुरामा मात्रै मरिमेट्ने, बेफाइदा हुने कुरामा चाहिँ लागि नै नपर्ने, होइन, होइन। तर नुन हेर्नुहोस् त, नुन आफै उभिल्न पनि के छ त तयार छ र अरूलाई स्वाद दिन पनि के छ? तयार छ। यस कारणले हामी मरिमेट्न पनि तयार हुनुपर्छ। प्रभु येशू ख्रीष्टले लुका 9:23 के भन्नुभयो? यदि कोही मेरो पछि आउने, मलाई पछ्याउने इच्छा गर्छ भने त्यसले आफैले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस बोकेर के गरोस्? मेरो पछि लागोस् भन्नुभएको छ। प्रियहरू, क्रुस बोक्न नि जबसम्म हामी नुन बन्दैनौँ नि तबसम्म क्रुस बोक्न पनि गाह्रो हुन्छ हामीलाई। क्रुस बोक्नु भनेको ख्रीष्टको निम्ति दुःख उठाउनु हो, ख्रीष्टको निम्ति दुःख भोग्न तयार हुनु, होइन? कुनै पनि कुरामा कम्प्रोमाइज नगर्नु, तपाईँको निन्द्रासँग कम्प्रोमाइज नगर्नु, तपाईँ थाकेको होला कम्प्रोमाइज नगर्नुहोस्, तपाईँ गलेको होला कम्प्रोमाइज नगर्नुहोस्, तपाईँसँग छैन होला कम्प्रोमाइज नगर्नुहोस्। प्रियहरू, तपाईँ बिरामी, रोगी बिरामी हुनुहुन्छ तर कम्प्रोमाइज कहिले पनि नगर्नुहोस्। तपाईँ प्रभुको उपस्थितिमा निरन्तर जानुहोस्, सेवकाईमा लागि पर्नुहोस्, एकअर्कालाई दिने अर्ती उपदेशमा कहिले पनि तपाईँ हामी पछि हट्नु हुँदैन, होइन? एकअर्कालाई गर्ने प्रेममा हामी कहिले पनि पछि हट्नु हुँदैन, क्षमा दिने कुरामा कहिले पनि पछि हट्नु हुँदैन। भाइ बहिनी ल सरी है, सरी सरी भन्न हामी सक्छौँ, के जान्छ नि हाम्रो, होइन? केही जाँदैन, हाम्रो ब्याङ्क ब्यालेन्स रितिँदैन। ठिकै छ, मैले सकेको सहयोग म तपाईँलाई गर्छु भन्न के सहयोग, के भारी बात हुन्छ? प्रियहरू, प्रभु येशूले भन्नुभयो एकअर्काको भार उठाओ, होइन? भलाइ गर्ने कुरामा नथाक भन्नुभयो। जसरी नुनले एकअर्काको सेवा गर्छ, हामीलाई फ्लेभर दिन्छ, त्यसरी नै हामीले एकअर्काको निम्ति भार उठाउनुपर्छ। नुनको काम हाम्रो जीवनबाट हुनपर्छ। अनि हेर्नुहोस् त, हाम्रो बोली वचन पनि सधैँ के हुनु पर्यो? कृपालु हुनु पर्यो, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। कलसी 4:6 पदमा हामीले बोल्ने कुरामा तपाईँ कोहीसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ भने पनि अब विचार गर्नुहोस् प्रियहरू, आजदेखि कोहीसँग बोल्दै हुनुहुन्छ भने विचार गर्नुहोस्। कहिले पनि क्रोधमा कहिले पनि कसैलाई जवाब नदिनुहोस्, तपाईँ शान्त हुनुहोस् अनि जवाब दिनुहोस्। तपाईँ रिस र रागमा कहिले पनि मान्छेसँग तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ भने कन्ट्रोल योरसेल्फ, होइन? कन्ट्रोल गर्नुहोस् अनि उसँग आफ्नो आफ्नो सम्बन्ध सुधार गर्नुहोस्। सक्नुहुन्न भने धैर्य गर्नुहोस्। जबसम्म तपाईँ आफै नम्र हुनुहुन्न तबसम्म धैर्य गर्नुहोस् अनि उसलाई जवाब दिनुहोस्। नभए रिसमा जे पनि हुनसक्छ। यस कारणले गर्दा प्रियहरू, त्यत्तिकै प्रभु येशूले हामीलाई तिमीहरू यस पृथ्वीका नुन हौ भन्नुभएको होइन। हामी कहिले पनि हामी अर्काको निम्ति हामी पग्लिदिँदा, अर्काको निम्ति हामी नम्र भइदिँदा फाइदा हामी आफैलाई हुन्छ, हामीलाई कहिले पनि घाटा हुँदैन। यस कारणले प्रियहरू, हामीले बोल्ने कुरामा we have to be very serious. अब लुका 4:22 यसो लेखिएको छ, सबैले उहाँको सराहना गरे र उहाँको मुखबाट निस्केको कृपापूर्ण वचनमा छक्क परे र तिनीहरूले भने, यिनी योसेफका छोरा होइनन् र? प्रियहरू, जब प्रभु येशू यहाँ लुका 4 अध्यायमा यहाँ तपाईँको सभाघर हुँदै उहाँ शिक्षा दिइराख्नु भएको थियो, होइन? विभिन्न अगमवक्ताहरूले को पुस्तकहरूबाट उहाँले शिक्षा दिइरहनु भएको थियो। अनि उहाँले दिनुभएको शिक्षामा ती मानिसहरू के गरे? छक्क परे। उहाँको स्वभाव देखेर, उहाँको आचरण देखेर, उहाँको त्यो भिडमा उहाँको एटिट्युड देखेर मानिसहरू छक्क परे अनि सराहना गरे भनेको उहाँको प्रशंसा गरे, उहाँको विषयमा राम्रो कुराहरू बोले भनेको हो। प्रियहरू, तपाईँ हामी पनि यसरी नै, होइन, हामी बोल्दाखेरि कुनै भिडमा, होइन, मै हुँ जस्तो गरेर चाहिँ मभन्दा ठुलो को छ र यहाँ जस्तो गरेर हामीले कहिले पनि ख्रीष्ट येशूलाई उनीहरूको अगाडि प्रकटीकरण गर्न सक्दैनौँ, होइन? हामी नुन, साँचो नुन बन्नु चाहिँ ख्रीष्ट येशूको महिमा हुनु हो। हालेलुया! प्रभु येशूको महिमा हुनु हो। हामी नुन बनेर जिउनु चाहिँ ख्रीष्टको इच्छा हाम्रो जीवनमा पुरा हुनु हो। हामी नुन बनेर जिउनु चाहिँ साँच्चै नै ख्रीष्टको स्वर्गीय दर्शन चाहिँ हाम्रो जीवनमा पुरा हुनु हो। नुन बनेर जिउनु चाहिँ हामी खालि एकअर्काबाट फाइदा मात्रै लिन खोज्छौँ, तर एकअर्कालाई कहिले पनि सहायता गर्न खोज्दैनौँ। कतिको हाम्रो एटिट्युड जस्तो हुन्छ, खालि फाइदा लिने, होइन? डिएचएस लगिँदैन भने अब मण्डली नै आउनु छोड्छ, होइन? प्रियहरू, सम्बन्ध चाहिँ डिएचएस लानेको र जानेको होइन, सम्बन्ध चाहिँ ख्रीष्ट येशू र हाम्रो हो, होइन? हामी मण्डली आउनु चाहिँ विशेष हामीले बुझ्न पर्ने कुरा चाहिँ त्यो हो। आज म मण्डली गएँ भने म भरिएर आउँदैछु, होइन, मलाई प्रभुले, मलाई परमेश्वरले केही न केही कुराहरू दिँदै हुनुहुन्छ। आउनु भएन भने तपाईँलाई धेरै कुराको घाटा हुन्छ प्रियहरू। धेरै कुराबाट तपाईँ तल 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 मण्डली नआउनेहरू, तपाईँ विभिन्न कष्टमा पीडामा हुनुहुन्छ भने परमेश्वरले तपाईँको योजनाहरू, तपाईँका समस्याहरू जान्नुहुन्छ। तर सक्दा सक्दै पनि तपाईँ आउनु भएन भने चाहिँ प्रियहरू, तपाईँले धेरै घाटा सहनुपर्ने अवस्था हुन्छ। यस कारणले गर्दा प्रियहरू, अनि हाम्रो जीवनबाट मानिसहरूले नुनको स्वाद लिनपर्छ। मैले तपाईँलाई बताउन चाहेको कुराहरू। अनि अब अन्तमा, म अन्तमा आइसकेँ होइन। नुनको रूपमा यहाँ मैले यो इसाईहरू कस्ता हुन्छन् भनेर चाहिँ यहाँ गर्न खोजेको, यो टाइपिङ गर्दा अप्ठ्यारो के आएछ यहाँनिर है, इसाई याङहरू के के भएछ यहाँनिर, तर एनिवे नो प्रब्लम। अब नुनले गर्ने काम चाहिँ नुनको सट्टामा हामी कसरी के गर्न सक्छौँ भने नुन बनेर चाहिँ हामी मानिसहरूलाई कस्तो जीवन देखाउन सक्छौँ भने सत्यता र नैतिकता संरक्षण गर्नुपर्छ। नुनले चाहिँ प्रियहरू, नुनको जीवनले चाहिँ हामीभित्र भएको सत्यलाई होइन, अनि हाम्रो भित्र भएको नैतिकतालाई भनेको मोरालिटीलाई यसले के गर्छ? प्रिजर्भ गर्छ होइन। अर्को, संसारमा आनन्द र स्वाद थप्नु पर्छ भनेको नुनले चाहिँ एक आपसमा हामीले नुनको जीवन जिएका छौँ भने चाहिँ प्रियहरू, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो गाउँ छर छिमेकीमा, हाम्रो टोलमा के हुन्छ त? हामीले आनन्द र स्वाद उनीहरूलाई दिन सक्छौँ। हालेलुया। अब अर्को चाहिँ आफ्नो परिस्थिति र कार्यद्वारा आफ्नो आपसको वातावरणलाई परिवर्तन गर्नुपर्छ। जस्तै के हुन्छ भने यहाँ हेर्नुहोस् त, इङ्ग्लिसमा अलिक राम्रो छ, preserve the truth and morality, add flavor and joy to the world, the purify the and transfer the surrounding through their presence and action. हाम्रो कामहरूले चाहिँ, हाम्रो काम र व्यवहारबाट होइन, हाम्रो उपस्थितिले मानिस, हाम्रो उपस्थिति र हाम्रो कामबाट चाहिँ मानिसहरूले स्वाद लिन सक्नुपर्छ। उनीहरूको जीवनमा परिवर्तनको एउटा चिन्हहरू देखा पर्न सक्नुपर्छ। प्रियहरू, नुनले अब महत्त्वपूर्ण गर्ने काम, नुनले प्रिजर्भेसन गर्छ, नुनले संरक्षण गर्छ। पहिले पहिलेको जमानामा फ्रिज थिएन हो। हाम्रो आमाहरू हुनुहुन्छ, हाम्रो बचलीमा दिदीहरू हुनुहुन्छ, हाम्रो दाजु देवकुमार हुनुहुन्छ होइन, हाम्रो जेम्स दाई हुनुहुन्छ, उहाँहरू अलि अगाडिको मान्छेहरू हुनुहुन्छ। सायद भुटानमा तपाईँले नुने माछा खानुभएको होला होइन। फ्रिज थिएन राख्ने, कुलर पनि थिएन, त्यस्तो कुराहरू केही पनि थिएन। तर त्यो नुने माछा कसरी राखिन्थ्यो? नुनमा हालेर राखिन्थ्यो होइन। भुटानको स्कुलमा हामीले धेरै खाएका छौँ। एकछिन हल्ला नगर्नुहोस् त ल। नुनले सड्न अथवा कुहुनबाट पनि बचाउँछ। तपाईँ र मलाई यदि हामीले नुनको जीवन जियौँ भने हामी आफै पनि कुहुँदैनौँ र एक अर्कालाई पनि हामीले कुहुन दिँदैनौँ, यदि नुनको जीवन हामीले जिएका छौँ भने। अर्को कुरा, नुनले के गर्छ भने मलको काम पनि गर्छ, खादको काम पनि गर्छ। नुनले कुनै पनि कीटाणुहरूलाई मार्ने काम पनि गर्छ। प्रियहरू, नुनले स्वाद दिने काम पनि गर्छ। चारवटा कुराहरू याद गर्नुहोस्। नम्बर 1 नुनले प्रिजर्भको काम, संरक्षण गर्ने काम गर्छ। नम्बर 2 नुनले खाद मलको काम गर्छ। उब्जनीमा तपाईँले नुन हाल्नुभयो भने किरा फटेङ्ग्राहरू मार्ने, कीटाणु मार्ने र त्यसलाई मिनरल्स, त्यसलाई शक्ति दिने काम पनि नुनले गर्छ। अर्को नुनले के गर्छ? अन्तमा नुनले स्वाद दिने काम गर्छ। यस कारणले गर्दा प्रियहरू, आज तपाईँ र मलाई त्यत्तिकै प्रभु येशूले तिमीहरू यस पृथ्वीका नुन हौ भनेर भन्नुभएको छैन। तपाईँ र मैले नुनको जीवन जिउन पर्छ। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् न हालेलुया। परमेश्वरलाई महिमा होस्। प्रियहरू, आजको यो दिन यो वर्षको पहिलो हप्ता हो। यस कारणले गर्दा तपाईँ हामीले प्रण गरौँ कि आउँदो दिनमा हामीले नुनको जीवन जिउन सकौँ, नुन जस्तै जीवन हामीले जिउन सकौँ, त्यस्तै क्यारेक्टरहरू हाम्रो जीवनमा हामी डेभलप गर्न सकौँ। एक अर्काको निम्ति एउटा प्रिजर्भेसनको लागि हाम्रो जीवन समर्पण गर्न सक्छौँ। एक अर्काको लागि, एक अर्कालाई स्वाद दिनका लागि हामीले हाम्रो जीवनलाई समर्पण गर्न सकौँ। एक अर्कालाई शक्ति दिनका लागि हामीले हाम्रो जीवनलाई समर्पण गर्न सकौँ। यो चाहिँ विशेष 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 नुनको चरित्र हो।
र प्रभु येशूको इच्छा पनि यही नै हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद आजको वचनको।